यो शिक्षण सिकाइका विधिहरूमध्ये एउटा महत्त्वपूर्ण विधि छ, टिपिएस विधि भन्छ, जसलाई थिङ्क अनि पेयर अनि सेयर। यो विधि कस्तो हो त? यस विधिले विद्यार्थीलाई विभिन्न समूहमा अथवा कक्षा कोठामा सोचाइ अथवा थिङ्किङहरू, विचारहरू आदान प्रदान गर्ने र सहकार्यात्मक र अन्य सृजनशील र क्रिएटिभिटी विकास गर्ने गराउँछ र विद्यार्थीलाई विभिन्न क्रियाकलापमा सरिक गराउँछ। जब यस विधिमा विद्यार्थीका लागि कुनै पनि पाठ वा सम्बन्धित विषयवस्तुको टपिकसँग सम्बन्धित खुला प्रश्न विचार प्रस्तुत गर्न शिक्षकद्वारा प्रश्न दिने गरिन्छ। जब त्यसबाट दिएका प्रश्नको समस्या पाठसँग सम्बन्धित हुने गरी विद्यार्थीलाई सोच्न लगाइन्छ र दिएको प्रश्नको एउटा मात्र ठिक उत्तर आउने खालका नभई विभिन्न आफ्ना विचार, भावना, दृष्टिकोण अनुसार राख्ने खालका प्रश्नहरू यसमा सोधिन्छ र त्यसरी विद्यार्थीलाई उनीहरूलाई दिएका प्रश्न वा समस्याको सोच्नका लागि निश्चित समय 1 वा 2 अथवा 3 मिनट आवश्यकता अनुसार तोक्ने गरिन्छ र यसबाट एकअर्कालाई उनीहरूलाई आफ्ना विचारहरू समूहमा अथवा साथी समूहमा एकअर्कामा छलफल गर्न लगाइन्छ, टिका टिप्पणी गर्न लगाइन्छ। यसरी जोडीको विचारहरू आदान प्रदान सकिएपछि उनीहरूलाई समय हेरेर 3-4 वटा जोडीमध्येबाट आफ्ना विचारहरू कक्षामा सुनाउने लगाइन्छ। जसै कुनै पनि विचारहरू एक समूहले भनेका विचारहरू अर्को समूहलाई नदोहोऱ्याउने गरी प्रस्तुत गर्न लगाइन्छ। जब थिङ्क पेयर सेयरलाई कम्तीमा पनि कक्षा कोठामा समयको अवस्था हेरेर 3, 4, 5 मिनटमा सम्पन्न गरिन्छ र विद्यार्थीले राखेका विचारहरू, धारणाहरूलाई बुँदागत रूपमा टिपोट गर्दै जाने र टिपिएस, थिङ्क पेयर सेयर आदि विचारहरू उत्तर, दृष्टिकोण समेटी पाठसँग जोड्ने र विद्यार्थीलाई निर्धारित समय सीमाभन्दा कार्य सम्पन्न गर्न प्रोत्साहित गर्ने जुन विधि अति महत्त्वपूर्ण विधि हो।